खासमा आज चाहिँ म मुभ अन भन्ने शब्दलाई चाहिँ एकदमै प्रायोरिटी दिइरहेको छु होइन। खासमा यो चाहिँ युथ्सहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट कुरा छ, मुभ अन भन्ने शब्द। हामी प्रायः त्यो मुभ अन भन्ने शब्द चाहिँ जब रिलेसनसिपहरू फेल हुन्छ अनि तब त्यसमा चाहिँ इस्युजहरू आउँछ अनि साथीभाइहरूलाई सम्झाउँदाखेरि अथवा कसैलाई सम्झाउँदाखेरि हामी चाहिँ भन्ने गर्छौँ कि प्लिज यार, अब तैँले अगाडि बढ्नै पर्छ, प्लिज मुभ अन होइन, गो विथ the flow भन्ने खालको चाहिँ हामी कन्सोल गर्ने सम्झाउने एउटा चाहिँ डायलगहरू बोल्छौँ। त्यो इजी छ बोल्नको लागि, तर त्यसलाई हामीले डिपमा बुझ्नुपर्छ क्या। त्यो not only for relationship, त्यो not only for youngsters, त्यो खासमा सबै हामी सबै मानिसहरूको लागि, अब मेच्योर मान्छेहरूको लागि पनि अनि होइन, अनि यङ्स्टरहरूको लागि पनि सबको लागि त्यो इम्पोर्टेन्ट रहेछ क्या। एउटा नेचुरल फिनोमिना जस्तो रहेछ क्या त्यो चाहिँ। किनभने मुभ अन भन्ने शब्द कति इम्प्याक्टफुल छ भन्ने कुरा चाहिँ म गर्दैछु आज। फर्स्ट कुरा के हो भने लाइफमा धेरै खालको समस्याहरू हुन्छ। लाइफ सोचे जस्तो त अवश्य हुँदैन, तर पनि मान्छे सफर भइरहेका छन्। यो टेक्नोलोजी र डिस्ट्राक्सनको संसार छ, त्यसमा मान्छे धेरै एट्याचमेन्ट भइसके पछाडि त्यही अनुसारको कन्डिसनहरू आउँछ, त्यही अनुसारको चाहिँ नि स्ट्रेसहरू आउँछ, त्यही अनुसारको टेन्सन्सहरू आउँछ, त्यही अनुसारको चाहिँ नि कन्सिक्वेन्सेसहरू हामीले भोग्नुपर्छ। अनि त्यही भएर लाइफमा सिचुएसनहरू राम्रो हुँदैन, सोचे जस्तो राम्रो हुँदैन, समस्या त्यही भएर आउँछ होइन। अब यङ्स्टरको पनि त्यस्तो त्यस्तो समस्या छ, प्लस अब हामी सबै मान्छेहरूको त्यस्तो त्यस्तो समस्या हुन्छ, लाइफमा सबैको समस्या हुन्छ। तर मुभ अन भन्ने कुरा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, कसरी त्यसलाई चाहिँ युटिलाइज गर्ने, अनि समस्याहरू कसरी आउँछ भन्दाखेरिमा जब हामी समस्यामा स्टक भएर बस्छौँ नि, जब समस्यामा हामी अड्किएर बस्छौँ नि, हामीलाई अगाडि बढ्न पनि सक्दैनौँ, यता जान पनि सक्दैनौँ, उता जान पनि सक्दैनौँ, त्यसलाई मात्रै सोचेर बसिराख्ने खालको चाहिँ जुन मेन्टालिटी हाम्रो क्रिएट हुन्छ, त्यसले झनै हामीलाई डिस्ट्र्याक्ट बनाउँछ, त्यसले हामीलाई झनै प्रब्लम देखाउँछ। अब हामी के गर्छौँ भने प्रायः चाहिँ धेरै सिचुएसनहरू, धेरै समस्याहरू चाहिँ कसरी आउँदो रहेछ भने जब मान्छे प्रेजेन्टमा जिउनका लागि पास्टको सहायता चाहिन्छ र पास्ट र फ्युचर बिना प्रेजेन्टमा जिउन पनि इम्पोसिबल नै छ क्या। पास्ट पनि चाहिन्छ हामीलाई, हामीलाई फ्युचर पनि चाहिन्छ होइन प्रेजेन्टमा जिउनको लागि। तर मान्छे पास्ट र फ्युचरदेखि नै सफर भइरहेको छ क्या। पास्ट र फ्युचरदेखि नै मान्छे के गरिरहेको छ भने तडपिरहेको छ क्या, त्यही कारणले तडपिरहेको छ क्या होइन। तपाईँलाई 2 महिना अगाडि तपाईँ बिरामी हुनुभयो, तपाईँले त्यो हेल्थको इस्युले अझै तपाईँलाई टेन्सन गराउँछ, अब कसरी उपचार गर्ने, कसरी पैसाहरू मेन्टेन गर्ने, अथवा चाहिँ आफ्नो लाइफस्टाइललाई कसरी ब्याक गराउने भन्ने खालको चाहिँ प्रेसर परेको छ धेरैलाई होइन। अब यस्तै यस्तै खालको समस्याहरू हुन्छ, रिलेसनसिपको कुरा पनि अथवा घर झमेलाको कुरा पनि, अथवा चाहिँ सबै कुराहरू, सोसाइटीको कुरा, सबै कुराहरू, यसरी नै इकोनोमीको कुरा, कन्ट्रीको कुरा होइन, पास्ट र फ्युचरको कन्सिक्वेन्सेसले नै समस्या ल्याएको छ। अब के हुन्छ भन्दाखेरिमा एउटा मान्छे किन अड्किएर बस्छ भने उसलाई पास्ट पनि चाहिएको छ, फ्युचर पनि चाहिएको छ। पास्टबाट पनि केही कुरा लर्न गर्नुपर्ने छ, उसलाई इन्फर्मेसन चाहिएको छ होइन। फ्युचरमा पनि गएर उसले इमेजिनेसनलाई चाहिँ नि एप्रुभ गर्नुपर्ने छ क्या, उसको इमेजिनेसनलाई एप्रुभ गर्नुपर्ने छ, उसको कन्सिक्वेन्सेसहरू के के हुन्छ त फ्युचरमा, उसको क्युरियोसिटी पनि होला होइन, त्यो सबै कुराहरूलाई चाहिँ उसले फुलफिल गर्नुपर्ने हुन्छ। त्यस कारणले ऊ फ्युचरमा पनि जान चाहन्छ। अब समस्या के हो भने हाम्रो मेन्टल स्ट्रक्चर अथवा मेन्टालिटी अथवा अब माइन्डसेट भनौँ होइन, थट्स भनौँ, थट्स र इमोसनलाई चाहिँ हामीले पास्टमा र फ्युचरमा पठाउनु पर्ने हुन्छ इन्भेस्टिगेसन गर्नका लागि। हामीलाई के के चाहिन्छ होइन, यो प्रेजेन्टमा जिउनको लागि, ह्याप्पी भएर जिउनको लागि, एउटा सक्सेसफुल लाइफ जिउनको लागि अथवा सोचेजस्तो लाइफ जिउनको लागि हामीलाई फ्युचर र पास्टबाट हामी के कुरा लिन सकिन्छ भनेर तपाईँले पठाउनुहुन्छ। पास्टमा जान्छ तिनीहरू, फ्युचरमा पनि जान्छ, इन्फर्मेसन त कलेक्ट गर्छ, तर समस्या के हुन्छ भने उनीहरू फर्किन मान्दैनन् क्या, त्यहीँ बस्न चाहन्छन्। फ्युचरमा गएको फ्युचरमै बस्न चाहन्छ, त्यहीँ बिलाउन चाहन्छ, पास्टमा बस्ने पास्टमै बस्न चाहन्छ, त्यहीँ बिलाउन चाहन्छ। प्रब्लम त्यहाँ हुन्छ, तपाईँ यहीँ स्टक भएर बस्नुहुन्छ, तपाईँ यहाँ जिउन भुल्नुहुन्छ, तपाईँ तडपिएर प्रब्लम झनै ठुलो चाहिँ जड बनाएर तपाईँ यहाँ अड्किराख्नुहुन्छ क्या, समस्या त्यो हो। अब मुभ अन भन्ने शब्दले चाहिँ कति इम्प्याक्ट पार्छ भने तपाईँले जसरी पनि त्यो तपाईँले इन्भेस्ट गरेको इमोसनलाई र तपाईँको थट्सलाई, पास्टमा गएका र फ्युचरमा गएका थट्सलाई तपाईँले ब्याक ल्याउनै पर्छ प्रेजेन्टमा। ल्याउनु भएन भने तपाईँले सोल्युसन केही पनि पाउनुहुन्न। तपाईँले विदेशीको कुराबाट तपाईँले टेन्सन लिएर काम छैन, तपाईँले आफ्नो इमेजिनेसनमा सफर भएर काम छैन, त्यो त तपाईँको इमेजिनेसन हो, तपाईँको त्यो पास्ट भनेको एउटा मेमोरी हो। त्यसैले भन्न खोजेको कुरा के हो भने तपाईँ आज जिउनको लागि त तपाईँले आजै खाना खानु पऱ्यो नि, हिजोको खानाले त तपाईँले पुग्दैन, अथवा भोलि खाएकोले त आज पुग्दैन, आज बाँच्न त सक्नुहुन्न तपाईँ होइन। आज जिउनको लागि तपाईँले आजै सोच्नुपर्ने हुन्छ कि तपाईँको थट्स र तपाईँको इमोसनलाई पनि तपाईँले आजै यहाँ आजको प्रेजेन्ट टाइममै ल्याउनै पर्ने हुन्छ होइन। प्लस अर्को कुरा के हो भने मुभ अन भन्ने शब्द चाहिँ त्यस कारणले एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ? सबको लागि इम्पोर्टेन्ट छ, यङ्स्टरको लागि इम्पोर्टेन्ट छ, सारा प्रब्लमको लागि इम्पोर्टेन्ट छ कि किनभने एउटा लाइफमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरिमा सारा संसार मुभमेन्ट नगरिकन केही पनि चल्नेवाला छैन रहेछ कि, त्यस कारणले मुभ अन भनिएको रहेछ।
मुभमेन्ट नगरिकन केही कुरा पनि हुनेवाला छैन। यो संसार, यो पृथ्वी मुभ गरिरहेको छ, अर्बिटमा मुभ गरिरहेको छ। त्यस कारणले नै यहाँ लाइफ पोसिबल छ। यदि त्यो अर्बिटमा मुभ नगर्ने हो भने सारा संसार ध्वस्त हुन्छ, होइन? तपाईँभित्र हेर्नुहोस् आफै, तपाईँको दिमाग, तपाईँको थट्स, तपाईँको इमोसन मुभमेन्टमै छ। तपाईँको मुटु चलिरहेको छ, धड्कन, होइन? त्यो पनि एउटा मुभमेन्ट हो। तपाईँको ब्लड सर्कुलेट भइरहेको छ, त्यो पनि त एउटा मुभमेन्ट हो, होइन? तपाईँभित्र तपाईँको विभिन्न किडनीले, विभिन्न अर्गान्सहरूले फङ्सन गरिरहेको छ, त्यो पनि एउटा मुभमेन्ट हो। त्यस कारणले नै गर्दाखेरि तपाईँ जिउँदो हुनुहुन्छ, उनीहरूकै कारणले गर्दाखेरि। यदि उनीहरूले मुभमेन्ट गर्न छोडिदियो भने के हुन्छ, होइन? उनीहरूले मुभमेन्ट गर्न छोड्यो भने त तपाईँ सकिनु भयो, होइन? सबै कुराहरू मुभमेन्टमै चलिरहेको छ, हावाले मुभमेन्ट गरिरहेको छ। त्यस कारणले हामी सबै हावा लिन पाइरहेका छौँ। सबै कुराहरू सर्कुलेट, हामी इन्टरडिपेन्डेन्ट भइरहेका छौँ। सबै कुराहरू मुभमेन्ट भयो, पानी मुभमेन्ट भइरहेको छ। नेचरसँग चाहिँ मेरो अलिकति इन्टिमेसी बढी भएको कारणले गर्दाखेरि म चाहिँ प्रायः इक्जाम्पल नेचरको दिने गर्छु, होइन? तर के हो भने रियालिटी त्यही हो, मुभमेन्ट बिना केही पनि हुनेवाला छैन। जब तपाईँ एक ठाउँबाट उठेर अर्को ठाउँमा जानुहुन्छ तब मात्रै तपाईँले चाहिँ नि त्यहाँ के छ भन्ने कुरो थाहा पाउनुहुन्छ कि म के बन्न चाहन्छु भन्ने होइन कि म के देख्न चाहन्छु, म के हेर्न चाहन्छु भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि अहिलेको एजमा चाहिँ तपाईँ यदि यङ्स्टर हुनुहुन्छ भने अहिलेको एजमा चाहिँ तपाईँले यो कुरालाई चाहिँ नि दिमागमा लगाएर चाहिँ नि अगाडि बढ्नुभयो भने लाइफ इजी हुन्छ क्या, लाइफ इजी हुन्छ। प्लस तपाईँले कति कम्फर्टेबल फिल गर्नुहुन्छ, तपाईँले कति प्रोडक्टिभ तपाईँ हुनुहुन्छ, तपाईँ कति क्रिएटिभ हुनुहुन्छ भन्ने कुरो तपाईँ आफैले पछि फिल गर्नुहुन्छ कि। तर तपाईँले यो कुरा रियलाइज गर्नु पऱ्यो कि सबै मुभमेन्टमा चलेका छन्। एउटा कुरामा स्टक भएर हुन्छ र भने हुँदै हुँदैन नि। सारा संसार प्रकृतिको खेल नै एउटा मुभमेन्टमा चल्छ भने तपाईँ हामी चाहिँ नि एउटा कुनामा बसेर स्टक भएर प्रब्लमलाई शिरमा राखेर चाहिँ नि पूजा गरेर बसेर हुन्छ त? हुँदैन कहिले पनि। टेक स्टेप, स्टेप नलिकन हुँदै हुँदैन। जब स्टेप लिन्छ तब काहीँ न काहीँ पुगिन्छ, जब स्टेप लिन्छ तर केही न केही देखिन्छ। त्यस कारणले स्टेप लिनै पर्छ, मुभमेन्ट गर्नै पर्छ। जबसम्म सास रहन्छ तबसम्म मुभमेन्ट हुनैपर्छ। चाहे तपाईँलाई प्रब्लम होस् या नहोस्, प्रब्लम नहुनेले पनि मुभमेन्ट लिनै पर्छ। कलेज जाने, आउने, खाने, सुत्ने त्यो मात्रै काम होइन। डिस्ट्राक्सनमा बिताउने, सोसल मिडियामा बिताउने, दुनियाँ चाहिँ नि ब्रेन वास गर्ने त्यो मात्रै मुभमेन्ट होइन नि त। एटलिस्ट तपाईँ प्रब्लममा नभए पनि तपाईँले आफ्नो लागि सोच्नु पऱ्यो, आफ्नो लागि मुभमेन्ट चाल्नु पऱ्यो। केही न केही नचाले कसरी हुन्छ? तपाईँको कलेजको डिग्रीले पनि तपाईँलाई सब थोक ल्याइदिन्छ भन्ने ग्यारेन्टी कहीँ छ त? छैन नि। त्यस कारण यङ्स्टरले यो टाइममा यो मुभ अन भन्ने शब्दलाई एज अ रिलेसनसिपको स्ट्याटसमा कोही साथीलाई कन्सल्ट गर्दाखेरि अथवा सम्झाउँदाखेरि भन्नुमा भन्दा पनि आफ्नो लाइफमा पनि त्यसलाई अलिकति कन्सियस भएर हेऱ्यो भने यो मुभ अन भन्ने वर्ड एकदमै भास्ट छ, होइन? एकदमै भास्ट छ, एकदमै इम्पोर्टेन्ट छ र हाम्रो सोचेजस्तो लाइफ बनाउनको लागि, सोचेजस्तो स्ट्रेस फ्री जीवन कटाउनको लागि, ह्याप्पी फ्यामिली बनाउनको लागि चाहिँ नि मुभ अन हुनैपर्छ। यो मुभ अन फिलोसफीलाई तपाईँले अँगाल्नै पर्छ। Please just think about it. Thank you.